त्यो हकमा चाहिँ के के गर्नुहुन्छ?
हामीले घोषणापत्र बमोजिम नै काम गर्नेछौँ। यहाँले भन्नुभयो माधव नेपालले जित्नुभयो, यो यस्तो ऐतिहासिक क्षेत्र हो जहाँबाट चुनाव निर्वाचित भइसके पछाडि राष्ट्रपति पनि हुनुभएको छ, प्रधानमन्त्री पनि हुनुभएको छ। अब यहाँ जो बोलिरहनु भएको छ यो पनि ऐतिहासिक हुनेछ। यो क्षेत्रले गर्व गर्नेछ कि हामीले यस्तो एउटा चाहिँ सांसद निर्वाचित गरेर पठायौँ, हाम्रा आवाजहरू बोल्ने सांसद निर्वाचित गरेर पठायौँ भनेर यो क्षेत्रको सम्पूर्ण मतदाताहरूलाई गुनासो गर्ने मौका दिनेछ। यो क्षेत्र नम्बर 2 को हकमा चाहिँ जति पनि समस्याहरू देखिएको छ, म घुम्दाखेरि निर्वाचन प्रचार प्रसारको क्रममा, मतदाता भेटघाट गर्ने क्रममा जति ठाउँमा गएँ, म एकदम नाङ्ले बारे पटाप जस्तो ठाउँहरूमा पनि गएँ जहाँ काठमाडौँ जिल्लाको एउटा अंश भनेर मानिएको ठाउँ आजसम्म एउटा पिच बाटोको पुगेको छैन। त्यस्ता गाउँहरू पनि छन्। त्यस्ता गाउँहरूलाई अब प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्छ। किनभने बजेट भनेको सहरलाई मात्रै, रोडलाई मात्रै चाहिने होइन, बजेट भनेको जहाँ आवश्यकता छ त्यहाँ चाहिने हो। त्यहाँ पुर्याउनको लागि मैले।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।